इण्डोनेसियामा यादन्या कासदा पर्वका अवसरमा मानिसहरू फाटिरहेको ज्वालामुखीबाट बलेको आगोमा हाम फाल्ने र दौडिने गर्छन्। पहाडलाई भगवान मानिने इन्डोनेसियाको पूर्वी जावा प्रान्तस्थित हिन्दू टेगेरस समुदायले मनाउने यो पर्वमा मानिसहरूले बलिरहेको ज्वालामुखीको मुखमा अन्नपात तथा खानेकुरा चढाएर पूजा गर्छन्। हरेक वर्षको जुन महिनामा मनाइने यो पर्वमा यो समुदायका मानिसहरू 7641 फिट अग्लो सक्रिय ज्वालामुखी पहाड ब्रोमोमा चढेर पूजाआजा गर्दछन्। यो पर्व मनाउँदा रोग व्याधि तथा प्राकृतिक विपत्तिबाट सुरक्षित भइने विश्वास उनीहरूको छ। ज्वालामुखीको मुखमा हाम फाल्ने र त्यहाँ चढाइएका सामान लिएर फर्किने प्रचलन रहेको यो पर्वको चलन निकै खतरनाक मानिन्छ। 15औं शताब्दीदेखि मनाइँदै आएको यो पर्वमा ज्वालामुखी पहाडमा मानिसहरू सांस्कृतिक वेशभूषामा नृत्य समेत गर्दछन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।